पोर्चुगलको बाटो है, ल्यामोरादेखि लिजोनसम्मको बाटो र यो पैसा नतिर्ने बाटो हो।
फ्रीको बाटो।
यहाँ छेउछाउमा यस्ता साना साना रमाइलो गाउँघर छ।
घाम मजाले लाग्छ, चरक्क हुने तरिकाले। जाडो महिनामा यस्तो घाम पाउनु
पोर्चुगलको विशेषता नै यस्तै यही हो।
अमूल्य हो, विशेषता नै यही हो। त्यही भएर पैसा कमाइ नभए नि हामी चाहिँ पोर्चुगल नै बस्न चाहन्छौँ।
तिमी बोलेपछि अब यहाँ के गर्ने होला अब यहाँ?
किन किन?
हाम्रो रमाइलो यात्रा हुन्छ। अहिले चाहिँ हामी दुईजना मात्रै छौँ, त्यही भएर डिस्कस गर्दै हिँड्छौँ।
डिस्कस गर्दै हिँड्छौँ होइन, अनि रमाइलो पनि छ। अगाडि
अहिले चाहिँ दिउँसोको यो मौसममा चाहिँ यस्तो खाली हुन्छ रोड यहाँ।
आज सन्डे पनि हो नि त,
आनन्द तरिकाले अब केही पनि अगाडिको आफ्नो रोडमा
यस्तो नि सोल्टी, आज सन्डे पनि हो।
कसैको डर पनि हुँदैन यहाँ त, आनन्दले सरर हिँड्न पाइन्छ।
हामी चाहिँ अहिले 120-25 को स्पिडमा छौँ होइन।
स्पिडमा छौँ।
आज सन्डे, बाटो पनि खाली छ, सायद त्यही भएर नि सजिलो भयो होला। र यो राम्रो बाटो देखाइरहेछ हाम्रो दिपकले।
अझै पोर्चुगलको चाहिँ यो चाहिँ मजा लाग्छ कि मलाई, बाटो पनि मजा आएको, वरिपरि हरियाली। तर यो देखेको सबै ओलिभको बुट्टाहरू हुन् फेरि यहाँ देखेका झ्याम्म झुम्म।
सुन्तला पनि रहेछ हौ साइडमा, ऊ त्यो पनि सुन्तला घारी हो।
यता चाहिँ धेरै जसो खेती हुन्छ है।
आहा, सुन्तला टिपेर लानुपर्छ क्या।
सुन्तला हो my God, यो त्यहाँ देख्न सकिन्छ। यो सुन्तलाको घारी हो सबै। यहाँ हाम्रा नेपाली दाजुभाइहरू थुप्रो हुन्छ काम गर्नको ल।
राम्रो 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 हेर्छ त, कति हो सुन्तला।
यो सबै सुन्तलाको फाँट हो, फाँट। लिजुवातिर जाने सबै सुन्तला यहीँबाट हो,
लिजबुवा मात्रै होइन, युरोपको धेरै ठाउँहरूमा जान्छ यो।
युरोपभरि। यहाँ देखिने सुन्तलाहरू ठ्याक्कै नेपालको जस्तै रातो माटो, गेग्रेदो माटो छ रहेछ। अगाडि चाहिँ ल सुन्तला घारी चाहिँ सकियो। अब हामी यो बेजाको छेउछाउमा पुग्दैछौँ। बेजा भनेको यो ओलिभको लागि अति प्रख्यात ठाउँ हो।
यता छ सुन्तला।
यो सुन्तला होइन, यो आपका के अरे, यो ऊ भन्छ यसलाई, के भन्छ, आपाकाडो कि के अरे,
एभोकाडो होइन, एभोकाडो कति सानो त नि रहेछ।
आभोकाडो हो। हो, यता यो सबै आभोकाडो हो। यहाँ सुन्तला छ फेरि।
सुन्तला यता रहेछ, कति रहेछ
हो my God, त्यो पारी देखेको फेरि ओलिभ घारी हो।
सुन्तला
यहाँको मौसमै यस्तो छ कि केही कुरो राखिदियो कि फस्टाइहाल्छ।
हो रहेछ। सुन्तला टिपेर खान जाने हो त भने।
अझै पोर्चुगलको यो बेजा साइडतिर त अझै खेतीको लागि अति उपयोग जमिन मानिन्छ।
ल बन्द गर्ने भयो, भयो 5 मिनट भइसक्यो।
भएन, 5 मिनट हुनुपर्छ कि छैन हो, छैन।
कति मिनट भयो?
नगराउनु तिमी यहाँ, हामी डिस्कस गरेर नपाइने यार, यहाँ केही कुराहरू यसो कुराहरू गर्न नपाइने।
होइन, हामीले डिस्कस गरेर त भन्दैछौँ त। हाम्रो यो भिडियो धेरै राम्रो छ।
ल हेर्नुहोस्,
आहा, कस्तो राम्रो गरौँ,
ऊ माथि डाँडा चाहिँ पङ्खा घुमिरहेको छ, त्यो चाहिँ के हो थाहा तिमीलाई?
थाहा छ।
के हो त्यो?
त्यो चाहिँ
बिजुलीबाट पानी के अरे, हावाबाट बिजुली निकाल्ने।
हावाबाट इलेक्ट्रिसिटी
हाम्रो केपी बाले त्यही भन्दै थियो कि कहाँबाट गएर निकाल्ने नि। तर यहाँ चाहिँ सुन्तला खेती चाहिँ बढी रहेछ है अहिले यो बाटो चाहिँ।
है रोकेर सुन्तला खाएर जानु पर्ला जस्तो छ। के भन्नु,
तिमीलाई टिपेर दिँदैनन् खानलाई?
दिन्छन्, म कुरा गर्छु नि त।
दिँदैनन्। यो ओलिभको चाहिँ काँचै खान पनि सकिन्छ, यसको तेल पनि अति उपयोगी हुन्छ। यो एउटा औषधिको रूपमा पनि लिइन्छ। युरोपको धेरै जसो पोर्चुगलमा उत्पादन हुन्छ। यो ओलिभको घारीभित्र चाहिँ चट्ट मजाका घरहरू हुन्छन् यहाँ। तर यो पुरानो पुरानो रहेछ यो ओलिभका रुखहरू चाहिँ। अनि यो फेरि सुन्तला घारी, सुन्तला चाहिँ बढी रहेछ। आकाश खुल्ला छ आज चाहिँ। यो जनवरी महिनाको बिचतिर पनि चिसो मौसममा पनि घाम टलक्क लागेका छन्।
नेपालमा बरु यस्तो राम्रो छैन होला है, यस्तो चरक्क परेको घाम छैन होला।
मौसम चाहिँ यहाँको चाहिँ अति। हामी चाहिँ भर्खरै युके भ्रमण गरेर आएको।
होइन, हामी पहिला क्यानाडा गयौँ नि त। क्यानाडा भन्न चाहिँ किन बिर्सिरहेको पनि।
अनि क्यानाडाबाट युके, युकेबाट यहाँ।
पहिला हामी पोर्चुगालबाट क्यानाडा गयौँ, क्यानाडाबाट युके, युकेबाट हामी फेरि पोर्चुगाल अल्गाब आएर अल्गाबबाट लिस्बन जाँदैछौँ।
तर ती देशहरूको भन्दा पोर्चुगलको मौसम अति उत्तम लाग्यो।
हाम्रो चाहिँ यो राउन्ड ट्रिप हो, राम्रो छ, उत्तम छ,
त्यही भएर हामीलाई त यति पोर्चुगल बसौँ बसौँ लागिसक्यो अब चाहिँ।
लागिसक्यो।
तर कमाइको हिसाबले चाहिँ पोर्चुगल ठिक होइन, बस्न र हावापानी चाहिँ अति उत्तम हो। यसरी रमाइलो गर्दै यो यात्रा गर्न पाइन्छ यहाँ। यहाँ चाहिँ के नर्सरी रहेछ यहाँ पनि। हामी लगभग 300 किलोमिटर यात्रा गर्दैछौँ आज।
यात्रा गर्दैछौँ। 5 मिनट भएन
हुँदैछ, अझै अझै राम्रो राम्रो ठाउँ आउँदैछ। मलाई त्यो भिडियो अन्तिम गरौँ जस्तै लागेको छैन।
होइन? आजलाई चाहिँ यति नै, यतिमै टुङ्गेन, फेरि अर्को बनाउँला। ऊ त्यो साइड कस्तो राम्रो रहेछ कि
वा, यहाँ पोखरी रहेछ फेरि, माछा पोखरी होला सायद यो चाहिँ। लिजबुवा यता देखाएको छ, तिमी यता सिधै हिँड्यौ है।
होइन? हामीलाई यतै देखाएको छ, मलाई यता देखाएको छ।
हो र? ए त्यो चाहिँ पैसा तिर्ने बाटो।
सायद।
एउटा सानो जङ्गल, डाँडा मुनि जङ्गलको बिचमा एउटा सानो गाउँ देखियो।
वाउ, यो गाउँ यहाँ हेर्छ न कस्तो राम्रो। खै यसको भिडियो
देखिसकेको छु। ल आजलाई अब यति नै गरौँ जस्तो लाग्यो।
पछि फेरि फेरि पनि हामी नयाँ नयाँ राम्रो ठाउँहरूको भ्रमण गराउनेछौँ।
अब कुनै अलि यस्तै
आजको लागि यति नै। See you guys, see you guys again.
यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
Okay, and don't forget to subscribe.